कसैलाई कसैलाई रोक्न सकिँदैन, सबैको आफ्नो विचार व्यक्त गर्न पाउँछन्। मैले हेरिरहेको छु, पहिले पहिले त धेरै थियो, अहिले त छैन। अहिले त कपिलको भन्दा राम्रो पनि भन्न थालेका छन्। के चाहिँ हो भने यस्तै कार्यक्रम त्यता पनि छ, चाहिँ त्यस्तो भल्गर नलाग्ने तर बुझ्नेले अलिकति बुझ्ने खालका केही दुई अर्थी शब्दहरू अगाडिका एपिसोडमा आएका रहेछन्। त्यो पनि मैले पनि यसो हेरिसकेपछि मैले उमेश भाइलाई हुन त त्यहाँ त आमा भने छन्, अनि उनलाई बाबु अब हामी कुनै पनि कुरा चाहिँ यो शब्दहरूमा चाहिँ अलिक विचार गरौँ है भनेर भनेको छु। गरिबी छ, अझै पनि मान्छेहरू यस्तो हालत छ, बाटो हेर्नुहोस् दुनियाँ छ, तुइन छ।
छन्।
मै अन्यला छु यहाँ, के बोल्ने के बोल्ने, कलाकारदेखि चाहिएकै छैन, सिधै कुरा।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू, यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। मसँग अहिले हास्य कलाकार जितु नेपाल हुनुहुन्छ। उहाँ छ माया छपक्कै र मुन्द्रेको कमेडी क्लबमा व्यस्त हुनुहुन्छ। सन्दर्भ चाहिँ आइफा अवार्डलाई लिएर गर्छु, साथमा उहाँले अभिनय गरेको चलचित्र छ माया छपक्कैमा पनि केन्द्रित हुन्छु। दाइलाई स्वागत छ।
Thank you very much, नमस्ते।
सुटिङ कहाँ पुग्यो, के हुँदैछ?
सुटिङको करिब 90% सकियो। अब हाम्रो केही दृश्य र दुईवटा गाना छायाङ्कन बाँकी छ।
यो चाहिँ गेटअप फिल्मकै हो कि अलिकति
होइन, यो फिल्ममा पनि छन् चाहिँ, तर फिल्मको गेटअप त अर्कै छ, अलिक फरक छ।
दारी फुलेको कि फुलाएको हो कि के हो यो?
दारी चाहिँ खोइ के हो के हो यो चाहिँ भन्नै सक्दैन, केटाकेटीमै दारी फुलो।
अब छ माया छपक्कै चलिरहेको छ, मुन्द्रेको कमेडी क्लब पनि चलिरहेको छ होइन? यो टाइमिङ के छ? सुटिङ पहिले भ्याउनु भयो हो?
मैले यो सुटिङको लागि भनेर चाहिँ 6 भाग एपिसोड स्टक राखेको थिएँ, त्यसमध्ये अब करिब सकियो, अब नयाँ छायाङ्कन गर्छु।
अब तपाईँले छायाङ्कन गरेको पर्यटन बोर्डमा होइन, त्यहीँबाट कुरा प्रारम्भ गरौँ होला। त्यसको शुल्क लाग्छ कि लाग्दैन दाइ?
लाग्छ, शुल्क त हामीले तिर्नैपर्छ।
अब नेपाल पर्यटन बोर्ड र काठमाडौँ महानगरपालिकाको आयोजनामा होइन, सहआयोजक काठमाडौँ महानगरपालिका भयो, आयोजना नेपाल पर्यटन बोर्डले गर्ने कुरा छ। आइफा अवार्ड जुन हुँदैछ, आइफा अवार्डलाई लिएर कलाकारका आफ्ना मत मतान्तर छन्। कोहीले धनराशिको कुरालाई लिएर इङ्गित गरेका छन्, कोहीले हुनुपर्छ भनेका छन्, यो मत विभाजित छ। तपाईँ स्पष्ट भनिदिनु न, कलाकारितामा लामो समय हुनुहुन्छ, हामी कलाकारिताका लागि यसले प्लस पोइन्ट पनि गर्ला। आइफा अवार्ड आफैमा हुनु राम्रो कुरा त हुँदैन हो, त्योसँग जोडिएका अन्य प्रसङ्गमा होइन टिका टिप्पणी अथवा विश्लेषण गर्नु जायज पनि छ। तपाईँलाई चाहिँ के लागेको छ, आइफा अवार्डलाई स्वागत गर्न कतिको तत्पर हुनुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने यस्ता खालका अवार्डहरू आइफा मात्रै होइन, विभिन्न खालका हुनुपर्छ। संसारका टप सेलिब्रेटीहरू नेपालमा आउनुपर्छ, प्रोग्राम गर्नुपर्छ, त्यो खुसीको कुरा हो। तर अब जुन प्रकारले अहिले खर्चको कुरा चाहिँ आएको छ, म पनि त्यही भन्छु, हामी पूर्वाधारमा धेरै तल छौँ, हाम्रो एउटा राम्रो हल छैन हामीसँग। तपाईँले अहिले भनिहाल्नुभयो, त्यही टुरिज्म बोर्डकै हलमा हामीले कार्यक्रम गरिरहेछौँ। अब धेरै गाह्रो छ, तथापि हुनु राम्रो कुरा हो। तर अब नेपाली सिनेमा इन्डस्ट्रीलाई चाहिँ के गर्ने भन्ने कुरा पनि हुन्छ। अब राष्ट्रिय अवार्ड नभएको 3 वर्ष भइसक्यो, विभिन्न कुराहरू छ, एउटा स्टुडियोको कुरा छ, फिल्म सिटीको कुरा छ, त्यो पनि सम्पन्न भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म त्यस्तो धेरै विरोध गर्नेवालामा छुइनँ, हुनु राम्रो कुरा हो र टुरिज्म डेभलप पनि हुन्छ यसले, यो राम्रो प्रस्ताव पनि हो। तर अब यो व्यावसायिक कार्यक्रम हो, टिकटबाट पनि लाखौँ करोडौँ पैसा उठ्छ, किनभने सबैजना नेपाली सबै फ्यान छन् बलिउडको, होल इन्डस्ट्रीको, त्यस कारणले त्यसले राम्रो आय आर्जन पनि गर्छ। तथापि अब सबै खर्च बेहोर्दाखेरि चाहिँ नेपालले अन्त कतै लगाउनु पर्ने खर्च त्यता खर्च हुने हो कि भन्ने चाहिँ अलिकति चिन्ता हो। तथापि अब यो मिल्ला, सरकारले गर्न लागेको कुरालाई हामीले त्यति धेरै टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म एउटा त्यसको दर्शक हुन सक्छु, अरू केही पनि मेरो त्यस्तो छैन।
यो धनराशिमै केन्द्रित भएको देखेँ, तर लगानी नगरी मुनाफा खोज्नु पनि गल्ती त गल्ती हो नि होइन र? मुनाफा त गर्नु राम्रो हो, के अरे लगानी गर्नु त राम्रो हो नि, तर हामीले यो अवार्ड आयोजना गर्दै गर्दा चाहिँ हामीले खालि बेनिफिटलाई चाहिँ कसरी ल्याउने भन्नेमा चाहिँ बढी केन्द्रित भयौँ, अनि धनराशि यत्रो लगानी यत्रोमा गयौँ कि हामी। अब लगानी नगरी त बेनिफिट मात्रै खोजेर त भएन होला।
होइन, लगानी गरेपछि त नाफा पनि त हुनु पऱ्यो नि, नाफा छैन नि त यसमा। नाफा त अब टुरिज्मको लागि हेल्प गर्छ त्यो आफ्नो ठाउँमा, तर धेरै पैसा हुन्छ क्या र। अब यो त मैले भने टिकट बेच्ने कार्यक्रम हो नि त, त्यस कारणले अब आयोजना गर्ने आयोजकलाई चाहिँ स्वागत गरेर आयोजकलाई राम्रो चाहिँ सुरक्षादेखि लिएर रस्मी अतिथि सत्कार दिएर राम्रो चाहिँ व्यवस्थापनमा कार्य सम्पादन गरेर सबै गरेर राम्रो हो। अब अहिले सबैको आक्रोश सबै अलिकति चाहिँ त्यही बजेटको कुरालाई लिएर होला, किनभने त्यही आएको छ नि त मिडियामा। त्यो चाहिँ के हो, अब त्यो कुरा प्रस्ट्याइदियो भने राम्रै कुरा हो। थोरै अब धेरै खर्च नहोस् भन्ने हामी एउटा नेपालीको चाहना त त्यही त हो नि। देशमा गरिबी छ, अझै पनि मान्छेहरू यस्तो हालत छ, बाटो हेर्नुहोस् दुनियाँ छ, तुइन छ, विभिन्न खालका समस्याहरू छन् भन्ने कुरा मात्रै हो, अरू त्यस्तो केही छैन मेरो।
सुरक्षाको दृष्टिकोणले जस्तो कपिल शर्मा आउँदाखेरि कार्यक्रम भएन त्यति बेला होइन, तपाईँ कपिल शर्मासँगै हुनुहुन्थ्यो, सो देखाउने कुरा पनि थियो। अब सलमान खानको पनि यहाँ ठुलो कार्यक्रम राख्ने भनियो, विप्लव माओवादीको त्यो त्यति बेला बम आतङ्क के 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 केले गर्दा कार्यक्रमै रद्द भयो। यो सुरक्षा दृष्टिकोणले हेर्ने हो भने अहिले दुई तिहाईको सरकार छ, सुरक्षामा पनि त हामीले उत्तिकै ख्याल त गर्नु पर्यो नि।
सुरक्षा सरकारले त सुरक्षा दिन सकिहाल्छ नि। आज संसारभरका तपाईँलाई थाहा छैन, संसारका टप सेलिब्रिटीका बडीगार्ड नेपाली हुनुहुन्छ, धनी मान्छेका बडीगार्ड नेपाली हुनुहुन्छ होइन। जस्तो बेलायतमा डेभिड बेकमदेखि लिएर गएर तपाईँका चाहिँ रुनीदेखि लिएर सबैका फुटबलका स्टारहरूको घरमा जानुभयो भने त्यहाँको सेक्युरिटीमा नेपाली लिनुभएको छ एक्स आर्मीहरूले। संसारभरमा तपाईँको चाहिँ गोर्खा भनिसकेपछि उ छ, त्यस्तो देशमा आएर सेक्युरिटी दिन नसक्ने भन्ने त कुरै नै छैन। सरकारले चाहेपछि त त्यो त सरकार लाग्छ भने त कुनै ठुलो कुरै भएन नि, त्यसमा त केही छैन। फेरि हामी नेपाली संयम पनि छौँ, हामी आतिथ्य सत्कारमा बरु आफ्नालाई बरु चित्त दुखाउँला, तर अरूलाई सत्कार गर्नमा हामी पछाडि पर्दैनौँ।
यो अवार्ड आयोजना हुँदै गर्दा त्यहाँ नेपाली सेलिब्रेटीको चाहिँ सहभागिता कसरी हुन्छ त्यो पनि एउटा अन्यलको प्रश्न। त्यसमा अब नेपाल सरकारले नै समन्वय गर्ने हो या विकास बोर्ड हाम्रो होइन एउटा अङ्ग छ, सरकारी निकायको अङ्ग, विकास बोर्डले गर्ने हो कि अथवा के हो, त्यसमा पनि त हाम्रा नेपाली चलचित्रमा लामो समयदेखि लागि परेका व्यक्तित्वलाई समाहित गर्न पाइयो भने त अवार्डको आकर्षण पनि एउटा सन्देश पनि राम्रो जान्थ्यो होला।
होइन, यो अवार्ड आइफा अवार्ड भन्नेमा क्यानाडामा हुँदाखेरि, तपाईँको चाहिँ मकाउमा हुँदाखेरि, चाहे चाहिँ ब्याङ्ककमा हुँदाखेरि मैले काहीँ पनि त्यहाँका देशका कलाकार भनेर राखेको देखाइदिनँ होइन। आउँछन् दर्शक हेर्छन्, उनीहरूले कार्यक्रम गर्छन्। अब हाम्रो देशमा चाहिँ यताउता भन्ने जस्तो मलाई लाग्दैन। अब किनभने हामीले पर्फर्म गर्ने नै होइन, हामीले त्यो गर्न सक्ने छैन, त्यो ठाउँ दिँदै दिँदैनन्। अब नेपाली कलाकारलाई आयोजकले अब नेपाल सरकारले चाहेर यसलाई बोलाउने यसो हेर्न आओस् भनेर पठाएछन् भन्ने मात्रै हो, त्यसमा त केही पनि नखोजे हुन्छ जस्तो लाग्छ मलाई। यो त व्यवसायिक कार्यक्रम, उनीहरू आउँछन् गर्छन्। हामीले एउटा राम्रो कार्यक्रम हेरिदिउँ न दर्शक भएर, त्यो त म चाहिँ त्यस्तो धेरै ऊ चाहिँ अपेक्षा चाहिँ राख्दिनँ। किनभने
तर छिमेकी देश भएको हिसाबले एउटा भातृत्वको सम्बन्ध हुन्छ नि कलाकार कलाकार बिच, त्यो भइदियो भने त हाम्रा तर्फबाट पनि नेपालका कुरा केही राख्न पाइए अथवा त्यो मञ्च दिए उनीहरूले पनि नेपाली कलाकारलाई हेर्ने एउटा दृष्टिकोण त्यहाँ समावेश गर्यो भने त्यसले एउटा सन्देश त जान्थ्यो होला नि दीर्घकालीन रूपमा।
होइन गर्नु अब त्यसको लागि त मभन्दा त मेरो अब चलचित्र विकास बोर्ड छ, विभिन्न सङ्घ संस्थाहरूले प्रतिनिधित्व गरेर बोल्लान्, अथवा संस्कृति मन्त्री त्यतिखेरसम्म त बन्नु होला, पर्यटन नागरिक उड्डयन अब छ, सञ्चार अब त्यसै गरी अब पर्यटन बोर्ड छ, महानगरपालिका छ, अब पक्कै पनि उहाँहरूले समन्वय गर्नु होला। त्यो त केही छैन, यो कुनै ठुलो कुरा लिनै हुँदैन जस्तो लाग्छ मलाई त।
तर कलाकारहरूले नै विरोध गरेको देख्दाखेरि चाहिँ यो कता कता के दर्शकहरू पनि अब समर्थन गर्ने कि विरोध गर्ने कि उनीहरू आफै अन्यलमा छन्।
मै अन्यलमा छु, यहाँ के बोल्ने के बोल्नु, आज किरण दाईको बर्थडेमा आएको, अब मै पनि अन्यलमा छु। अब यो सुन्दा राम्रो कुरा पनि हो, अलिकति उछ अब कला विरोध सपोर्ट भन्ने कुरा किन तपाईँको विचार त हो नि होइन, विचार राख्ने माध्यम त पाउनु पऱ्यो नि। त्यसैले त हामी गणतन्त्रमा छौँ। तपाईँलाई लाग्नै पर्छ भने कञ्चना बन्दुक राखेर यो बोल भन्ने त अवस्था छैन। मलाई लागेको कुरो मैले बोल्छु, अर्को लागेको अर्को कुरो बोल्छ, त्यही नै हो।
तपाईँलाई यो सरकारले आयोजना गर्दै गर्दा अरबौँको कुरा आयो, नेपाली सिने उद्योगलाई चाहिँ अलिकति हेला गरेको जस्तो भान पाउनुभयो, त्यो अरबौँ चाहिँ उता खर्च गर्ने?
अहिले मात्रै होइन, अहिले मात्रै पहिलेदेखि नै हामी त पेलिया छौँ नि। कलाकारलाई कलाकार देखाइ चाहिएकै छैन, सिधै कुरा। हामीलाई चाहिएको छ, हामीलाई त्यस्तो उखर माउलो यो ऊ भन्ने नै छैन। हामीले आफ्नो काम गरेका छौँ, हिँडेका छौँ। अब त्यस कारणले अब त्यो म चाहिँ अब अहिले आएर फिल्म इन्डस्ट्रीलाई हेरेन भन्ने नै छैन, कहिले चाहिँ हेरेको छ र होइन। बल भने चलचित्र विकास बोर्ड गठन भयो, त्यो राम्रो पक्ष हो। अब एउटा फिल्म सिटीहरूको कुरा छ, अब त्यो हो। त्यस कारणले अब फेरि हामीले खालि सरकारले गरेन देशले गरेन भन्नुभन्दा हामीले आफ्नो पेसा राम्रोसँग गरौँ होइन, उल्टो सरकारलाई सहयोग गरौँ भन्छु म त। हामी सबै सक्षम कलाकारले चाहिँ देशलाई सहयोग गर्नुपर्छ, बाँकी कुरा अगाडि बढ्दै जान्छ।
ठ्याक्कै तपाईँको यो सरकारले आयोजना गर्नु चाहिँ राम्रो कि नराम्रो यसमा जाउँ ल।
आयोजना गर्नु राम्रो
धनराशि खर्च गर्नु राम्रै हो, अब आयोजना गरेपछि धनराशि खर्च हुन्छ के गर्ने त?
होइन, खर्च नगरी पनि गर्न सकिन्छ, त्यहाँ त राख्न सक्यो नि त। यो हामी गर्छौँ यो गर्छौँ भने त त्यहाँ टर्म एन्ड कन्डिसन हुनु पऱ्यो नि त तपाईँको हो। अब मेरो मुन्द्रेको कमेडी क्लबमा एकजना कोही चाहिँ गेस्ट आउँछ भनेदेखि म यो गर्न सक्छु तपाईँलाई म भन्छु त, म पुरै मेरो सिट छोडिदिन्छु, तपाईँ बस्नुहोस्, म उता दर्शकमा गएर बस्छु त भन्न सक्दिनँ नि त। त्यस कारणले गर्नु किन नहुने, गर्दाखेरि तर कसरी विन विन सिचुएसनमा जाने त होइन, त्यो कुरा चाहिँ हो। केही नपाई गुमाई त केही पाउँदैनौँ हामीले, तर त्यसको अर्थ सर्वस्वै गुमाउनुपर्छ भन्ने त छैन नि।
तपाईँलाई पर्यटन प्रवर्धनको कुरा गर्दा जस्तो भिजिट वर्ष 2020 यसलाई पनि लक्षित गरेको छ सरकारले, त्यसको चाहिँ कतिको देख्नुहुन्छ सम्भावना? उहाँहरूले स्ट्याटस लेख्दैमा नेपालको प्रवर्धनका लागि अन्य देशबाट नागरिक आउला त, भारतीयलाई हामीले त्यति पर्यटकै नमानेको जस्तो पनि देखिन्छ।
होइन, आउनु त आउँछन्, किनभने अब उहाँहरू भनेको संसारको टप सेलिब्रेटी हो, आउनुहुन्छ, नआउने होइन। प्रवर्धन नहुने कुरामा शङ्कै छैन, प्रवर्धन हुन्छ। यसले एउटा साह्रै राम्रो ठुलो सन्देश पनि जान्छ। मेरो भनाइ त्यही हो कि खर्च बचाउनुपर्छ। हाम्रो गरिब देश हो, हामी धेरै गरिबीमा छौँ, धेरै पूर्वाधारहरू बनेका छैनन् होइन। त्यस कारणले त्यत्रो धेरै खर्च गर्दाखेरि चाहिँ कुनै ठाउँमा चाहिँ मार्का पर्छ कि यो साल पिच हुने बाटो पिच नहोला अथवा के होला अथवा के होला नि त। त्यस कारणले त्यो कुरामा चाहिँ विचार पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। अन्यथा त सबै राम्रै कुरा हो।
अब मुन्द्रेको कमेडी क्लबमा थोरै जोड्यौँ है। अब पछिल्लो समय कार्यक्रम ट्रेन्डिङमा नै परिरहेको छ, तर त्यही अनुसार कमेन्टहरू हेर्ने हो भने तपाईँलाई के के आरोप पनि लगाउँछन् कहिलेकाहीँ होइन, कपिल शर्माकै स्टाइलमा इन्ट्री मार्यो होइन प्रोग्रामको ओपनिङदेखि लिएर, त्यो कुरा पनि गरेका छन्। अब तपाईँले राखेका पात्रहरू जो सहायक कलाकार छन्, उमेश राई, राजेन्द्र नेपाली, उनीहरूले देखाउने पर्फर्म पनि उतैबाट प्रभावित हो कि भन्ने पनि कतिले भनेका छन्। यो आरोप चाहिँ मुन्द्रेले केही न केही नयाँ गर्दा आइरहेको हुन्छ प्रायः।
कसैलाई कसैलाई रोक्न सकिँदैन, सबैको आफ्नो विचार व्यक्त गर्न पाउँछन्। मैले हेरिरहेको छु, पहिले पहिले त धेरै थियो, अहिले त छैन। अहिले त कपिलको भन्दा राम्रो पनि भन्न थालेका छन्। के चाहिँ हो भने यस्तै कार्यक्रम त्यता पनि छ, त्यति मात्रै हो। त्यसकारण मैले भन्ने गर्दछु, पत्रिका पनि त एउटै हुनुपर्थ्यो, त्यस्तै पत्रिका 10वटा छन् नेपालमा, किन भए त होइन? अनलाइन किन यति धेरै भएको? एउटै भइदिए हुन्थ्यो नि त जम्मा, अरूले त गर्नै नपर्ने। मैले अहिले झन्डै तपाईँकोमा आउँदा 5-6 वटामा बोलिसकेँ भनेपछि त त्यही कुरा गरिरहेको छु। त्यही कारण सबैले गर्ने, तपाईँले तपाईँ काम गर्नु पऱ्यो, मैले मेरो काम गरेको हो नि त। अब संसारमा खालि यो ऊ भनेर जस्तो मैले फ्रेस कहीँ संसार नभए निकालेँ भन्ने होइन। अब मौलिकता भन भन्नुहुन्छ क्या मैले भने, अब हाम्रोमा सोफा राखेको छ, सोफा मौलिकता होइन होइन। अब पात्रहरू पनि त्यही हो, एउटा लट्टे भन्ने पात्र मैले लिएर आएको छु, जस्तो मैले डक्टरै बनाएको थिएँ भने ऊ गरेको थिएँ भने ऊ हुन्थ्यो होइन। मैले यहीँ भएका भाइहरूलाई ल्याएर गरेको हो। म त्यो टोटल मैले नयाँ गरेँ यो गरेँ भन्दिनँ, तर टोटल ऊ गरेको नि होइन। नेपालमा पनि कार्यक्रम हुनसक्छ, त्यसको अर्थ चाहिँ कि हामी उतै गएर रोइकराई गरेर अनि करोडौँ आइसी तिरेर चाहिँ फ्रेन्चाइज ल्याएर गर्नु पर्थ्यो त। हामीले त सक्यौँ नि त, आज गर्नु त भयो नि त। आज नेपालीहरूले हेर्ने कार्यक्रम भयो, तपाईँहरू जस्तो मान्छे चासो लिइदिइरहनु भएको छ। त्यस कारणले मैले सक्ने काम गरेको त्यति हो।
एउटा जर्नी हो। जिरे खुर्सानी र मुन्द्रेको कमेडी क्लबमा लोकप्रियताको आधारमा चाहिँ कुन अगाडि रहेको जस्तो पाउनुहुन्छ? किन भन्दा यसको पनि सिरिज अलि लामै भइरहेछ।
होइन, अब चाहिँ यहीले जित्छ कि जस्तो लाग्छ। अब जिरे खुर्सानी त 11 वर्ष गयो होइन, 11 वर्षमा त अब त्यो एकदमै लोकप्रिय पनि भयो। अब यो त भर्खरै 34 एपिसोड भनेपछि हामी एक वर्ष पनि छैन, 8-9 महिना भयो भर्खर। टेलिभिजनको कार्यक्रम चाहिँ एक वर्षपछि मात्र त्यसको भविष्य निर्धारण हुन्छ कि रिजल्ट आउँछ। अनि त्यस कारणले मेरो विचारमा यही प्रकारले जान सकियो भनेदेखि र सबैले साथ दिनुभयो भने चाहिँ यो जिरे खुर्सानीभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले एउटा स्ट्याटस अलिक घतलाग्दो अलिकति दुखी भएर नि लेख्नु भएको थियो, कलाकारहरू आउनै नमान्ने, तपाईँलाई पनि त्यो एउटा होस्टको रूपमा लागि पर्दाखेरि चाहिँ त्यो होइन पर्यो नै। अब हामीलाई पनि त्यस्तै हुन्छ कहिलेकाहीँ, जस्तो प्रायः पत्रकारलाई पर्ने कुरा तपाईँले एउटा कार्यक्रम सुरु गर्दै गर्दा परेको हो। तपाईँले भन्नुभएको थियो आउनै मान्दैनन्, टाइमै दिँदैनन् भनेर लेख्नु पनि भएको थियो। यो म्यानेज गर्न के गाह्रै हो कि उनीहरूले यो सोलाई विश्वास नगरेका हुन् कि के हो खास?
होइन, सबैमा त्यस्तो छैन, केही केहीमा चाहिँ मैले त्यस्तो भएको छु। तर अहिले त पछिल्लो समय सबै आउनु भएको छ मेरोमा, करिब करिब लौ त भनौँ भने सबै सेलिब्रेटी करिब करिब आइ नै सक्नुभयो। खेल क्षेत्रबाट मैले अलिकति पारसज्यूलाई, सन्दीप लामिछाने अनि हाम्रो विमल खत्रीज्यूहरूलाई प्रयास गरिरहेको छु। आउन चाहनु भएको छ बिचरा, उहाँहरूको टाइम मिल्दा छैन, कहिले अब विदेशमा कार्यक्रम पर्दो रहेछ, खेल गेम पर्दो रहेछ। अनि अरू अरू पनि त्यही हो, टाइम मिलेपछि आउनुहुन्छ। अहिले त त्यस्तो छैन, सुरुमा चाहिँ अलिकति गाह्रो थियो, तर कोही कोहीको नकारात्मक पनि हुन सक्ला, यसो कार्यक्रम किन जाने भन्ने जस्तो पनि लाग्ला। तर अब रियलमा चाहिँ सबैलाई आउँदाखेरि मलाई मात्र होइन, आउने कलाकारलाई पनि राम्रै छ, किनभने अब सबै मान्छेले रुचाउँछन्। यो टोटल अन्तर्वार्ता होइन, रमाइलो हो, फन्नी कार्यक्रम हो।
तपाईँले त्यो अन्तर्वार्तालाई रमाइलो ढङ्गबाट प्रस्तुत गर्दै गर्दा चाहिँ त्यहाँ आइसकेका प्रश्नहरू नै आइरहेका हुन्छन्, त्यसमा चाहिँ केही नयाँ गरौँ भन्ने लाग्दैन? त्यसमा रिपिटेडै क्वेसन जस्तो पाउँछ, तर प्रस्तुति फरक होला।
कहिलेकाहीँ हो त्यो। अब मैले जिन्दगीमा नजानेको र नसकेको काम गरेको हुँ। म पत्रकार हुँदै होइन जिन्दगीमा, न मैले पत्रकारिता पढेको हुँ, न म पत्रकार। मलाई क्वेसन सोध्न आउँदै आउँदैन। मलाई कतिले भने पनि तपाईँले क्वेसन सोध्न अलिक मिलेन, मिल्यो भने त म पत्रकार भएँ गएँ नि होइन। क्वेसन सोध्ने के यो त्यस्तो भन्ने त अरू अरू कार्यक्रम छन्। मेरो अल्मलिने कार्यक्रम हो त्यो। यो अल्मलिएकै हुन्छ, सोद्धा सोध्दै बिर्सिन्छ, सोध्न बिर्सिन्छ, सोध्दैन, त्यस कारण आफैले भन्नु छैन भन्छ। अब त्यो एउटा रमाइलो हो। यो इनोसेन्ट एउटा मान्छे हो त्यो मुन्द्रे भन्ने पात्र चाहिँ।
अनि उमेश राई जो लेडिज भनेर गर्नुहुन्छ, उहाँले गरेको पात्रलाई चाहिँ अलिक छाडा भयो, उहाँको हावभाव बोलीचाली, कहिलेकाहीँ उहाँले बोल्ने शब्दलाई लिएर पनि त्यो चाहिँ अलिकति गहन विषय चाहिँ किन भयो भन्दा पारिवारिक कार्यक्रम हो एउटा, किन भन्दा सबैले बसेर हेरौँ न, हामी मात्रै युथलाई मात्रै यो टार्गेट होइन भन्ने कुरामा चाहिँ के भन्नुहुन्छ?
होइन, यो एकदम म केही एपिसोडमा फाट्टाफुट्टा आएको थियो, तर एउटा कुरा के हो भने यो टेलिभिजनबाट सेन्सर भएपछि अनेर हुने प्रोग्राम हो। त्यस कारणले अब त्यस्तो धेरै हामीले दिनै मिल्दैन नि, हामीलाई काटिदिइहाल्छ नि सेन्सरले। त्यस कारणले त्यो छैन। अब अहिलेको समय परिस्थितिमा केही कुराहरू तपाईँले भन्दा चाहिँ त्यस्तो भल्गर नलाग्ने, तर बुझ्नेले अलिकति बुझ्ने खालका केही दुई अर्थी शब्दहरू अगाडिका एपिसोडमा आएका रहेछन्। त्यो पनि मैले पनि यसो हेरिसकेपछि मैले उमेश भाइलाई हुन त त्यहाँ त आमा भने छन्, अनि उनलाई बाबु अब हामी कुनै पनि कुरा चाहिँ त्यो शब्दहरूमा चाहिँ अलिक विचार गरौँ है भनेर भनेको छु।
जस छाडा भएको भान अलिकति हजुरलाई पनि भयो।
होइन, त्यस्तो त होइन, अलिअलि त्यस्तो यदि छ भने चाहिँ हामी करेक्सन गर्छौँ भनेर हामीले उ गरेका छौँ।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ दाइ?
Thank you very much. तपाईँलाई पनि लामो समय गरेँ, अब खाँदै चिप्लेला जस्तो भइसक्यो। सबैलाई नमस्कार। मुन्द्रेको कमेडी क्लब तपाईँहरूकै हो, जे जस्तो छ अगाडि बढिराखेको छ। तपाईँहरूले हेर्नुहोस्, म त अरू केही भन्दिनँ, भरोसा गर्नुहोस्। हामी त्यही हो, तपाईँहरूको मायाले अहिले हामी अगाडि बढिरहेछौँ, त्यही हो। Thank you very much.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर, नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। एम्याक्स Fashion Wear, a complete gents collection.